हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज चाहिँ हामी बहिनीको अपरेसनको लागि हिँडेको उर्लान अस्पताल। निक्रिम लिएर जाने भनेको निक्रिममा चाहिँ अलि झ्याउ हुन्छ होला, अब चाहिँ लिएर जाऊ लिएर जाऊ, यहाँ आधा पैसा खर्च गरिसक्यो, उर्लानमा आधा पैसा खर्च गरिसक्यो, अब फेरि निक्रिम लिएर जान झ्याउ हुन्छ भनेर अब जति सकिन्छ यहीँ गर्ने भनेर आज अस्पताल हिँडेको। आज अपरेसनलाई बोलाएको छ, भोलिलाई बोलाएको, तर हिजो बेलुका फोन गरेर आज आइज भनौँ, अहिले हिँडेको। अहिले म बहिनी भन्नु अरू नै आउँछन्, अहिले पछि आउँछन्। हामी चाहिँ अहिले जाने, अरू चाहिँ पछि आउँदैछन्। अब आज चाहिँ भाडा गाडीमा होइन, ट्याक्सी बोलाएर जाने हो। हामी चाहिँ 7-8 दिनसम्म लगभग हस्पिटल गइसक्यौँ। 7-8 दिन भयो हस्पिटल हिँड्न थालेको, अहिलेसम्म रिजर्भमा गाडी लगेको थिएन। आज चाहिँ लानुपर्छ, आज ढिलो हुन्छ भनेर। अहिले 8 बज्यो, निक्लिँदा निक्लिँदा यहाँबाट 8 बज्यो, 8 अलि बजेन, 10-5 मिनट छ अझै 8 बज्नलाई। अब जाँदाखेरि उहाँ 9:30 बजे बोलाएको छ, ढिलो हुन्छ भनेर। अनि आज चाहिँ गाडी लिएर जानु पऱ्यो। अरू पनि दुई चारजना आउँछन् पछि, र अलिअलि बिहान बिहान भयो, त्यही भएर हामी पछि आउँछौँ भनेर हामीले चाहिँ अन्त अब झ्याउ गर्न निक्रिम सिक्रिमतिर झ्याउ गर्न अब त्यत्रो खर्च गरिसक्यो त्यहाँ, अब फेरि यता लर केही भनिदियो भने भन्ने खालको भयो। त्यही भएर अब जहाँ खर्च गर्यो त्यहीँ गर्ने। अब यो गाउँबुढाको सर्टिफिकेट हिजो पाइयो, यो गाउँबुढाको सर्टिफिकेट हो, हिजो पाइयो। अब यो पठाइदिएको मैले, ल म विचार गर्छु भनेपछि अब कतिसम्म गर्छु त्यो त थाहा भएन। अब आज नै गएर राम्रोसँग सोधिन्छ अपरेसन गर्नुभन्दा पहिला, अनि बल्ल अपरेसन गर्ने हो। अब यहाँबाट उर्लान पुग्दाखेरि ट्याक्कै 9:30, अब ब्लक भएन भने 9:30 के र ब्लक भयो भने 10 पनि बज्न सक्छ। अब त्यही फोन गरेर भनेछु मैले, अब यस्तो बाटो छ उस्तो बाटो छ, यस्तै झ्याउ हुन्छ जाम हुन्छ भनेर। बुझ्छन्, जे होस् मान्छे हो नि त। धेरैजनाले मसँग सोध्दैन पैसा कति उठ्यो र भाइ भनेर, कति उठ्यो के उठ्यो भनेर। अब आज चाहिँ पहिला अपरेसन गरेर भ्याम, सबै कुरा भ्याम, अनि बल्ल पैसा सैसाको सबै कुरो हिसाब हुन्छ। हामीले पनि त्यति राम्रोसँग हिसाब गरेको छैन, पैसा उठेको सबैलाई थाहा छ। हामी 4-5 जना छौँ, 4-5 जना मध्ये सबैलाई थाहा छ। अनि स्लिप पनि छ हामीसँग सबै कुराको, हामी सबै कुरो देखाउँछौँ पछि लास्टमा। अहिले चाहिँ अब पहिला अपरेसन काम भ्याम न, आफ्नो काम भएपछि चाहिँ सबै कुरो हामीले क्लियर गरेर देखाउँछौँ। आज हजुरको सहयोगले गर्दाखेरि बहिनीलाई हस्पिटल लिएर गएर अपरेसन गर्न पाइयो। अहिले जाँदैछौँ हामी, सबैजनाले मिलेर सहयोग गर्नुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद। होइन, गाडी नै आइपुग्यो हाम्रो, हामीले बोलाएको गाडी यही हो, यही गाडीमा जाने हो उर्लानसम्म। अब
हवा जो ये दिल की कहे कैसे बताऊं तुझे, रहे तू जाने कहाँ, करूं मैं कैसे बयां, ढूंढूं मन का आसमां पर कभी ना पाऊं तुझे।
ये जो दिल यूं परेशान है, जानू ना चाहे ये क्या, मेरा मन खुद भी हैरान है।
हामी आइपुग्यो। ल बहिनीलाई चिया खिलाएर लिएर आउनु पऱ्यो। अहिले फेरि अपरेसन गरेपछि खाना मिल्ला नमिल्ला, अनि खिलाइहाल्नु पऱ्यो चिया। कता पाइन्छ खोइ चियाको दोकान कता छ? छैन यो चियाको दोकान। अहिले खायो होला के खाने, अहिले अपरेसन गर्ने झ्याउ नि त खाना। यो पानी लिएर आऊ पहिला, पराठा नि काँचै छ क्या। चिया खाएर आइयो, अब अपरेसन गर्न बोलाएको छ, अब एकछिनमा गर्छ। यहाँभित्र बस्नु।
यारा तेरे बिन नींदरा मेरी मुरझाइयां मुरझाइयां, प्यार करके दस केड़ी कीतियां कमाइयां, हाँ कमाइयां। आजा मुड़िया मार दियां मैनू ऐ जुदाइयां जुदाइयां। आजा मुड़िया मार दियां मैनू ऐ जुदाइयां जुदाइयां।
के हाल्नु? ल हामी चाहिँ यहाँलाई भ्याएर निक्लेको अहिले बाहिर। अब फेरि एक्सरे गर्न जान भनेछ, पुरै सफा हुन सकेन, फेरि लिएर आउनुपर्ने छ एकचोटि। अब फेरि 1-2 हप्तापछि एकचोटि लिएर आउने हो। अहिले जति हुने अहिले धेरै जस्तो काम भयो। अब एकचोटि एक्सरे गरेर हेर्ने, अलिअलि छ भने चाहिँ फेरि पछि गर्ने भनेछ, फेरि पछि आउनलाई अलि स्लिपहरू दिएछ एक्सरे गर्नलाई, जान पऱ्यो एक्सरे गर्न पऱ्यो। आजलाई चाहिँ त्यत्रो पैसा चाहिँ लागेन, जति सोचेको थिएँ मैले त्यत्रो पैसा लागेन। 15,000मै काम बन्यो आजको। अब चाहिँ अब अगाडि चाहिँ अब धेरै खर्च हुन्न होला जस्तो पनि मलाई लाग्छ, त्यो पनि अब हेरौँ म कतिसम्म खर्च हुनसक्छ। ल सफा गर्न पनि धेरै टाइम लाग्यो, लगभग 2 घन्टा बस्यो हामी बाहिर। 2 घन्टासम्म भित्रै अपरेसन गरेँ, अब सफा गरेँ भनौँ न, धेरै सफा गरेँ, यिनीहरूले बहुत मिहिनेत गरे। उर्लानमा गर्ने मान्छे धेरै लाग्छ भनेर हामीलाई चाहिँ यहाँ पठाए। मुखरामा आइपुग्यो हामी।
लाइट मुखरामा यतै कतापट्टि टेस्ट गर्ने भन्थ्यो, भेटेको त छैन अहिलेसम्म। भेटिन्छ होला, यता नजिकै छ होला। आउन पर्ने यहाँ रहेछ, 1 घन्टा खोजियो यहाँ, 3 चोटि आयो गाडीमा, तर भेटिएन। अहिले बल्ल आएर भेटियो। नचिनेर नजानेपछि बल्ल झ्याउँदो रहेछ। बल्ल बल्ल भेट्यो, 1 घन्टा हिँड्यो, खुट्टा पनि दुख्यो अहिले त लास्टमा आएर बल्ल आइपुग्यो। यहाँ पनि होइन फेरि नाम एउटै ब्रान्च अर्को, फेरि अझै टाढा जानु भन्छ। ओ यहाँ रहेछ, बल्ल भेटियो। यसमा आउनु परेको, बल्ल भेटियो।
आजा मुड़िया मार दिया मैनू ए जुदाइयां जुदाइयां।
यो त्यहाँ टेस्ट गरेको दाम हो 2500, 3500, 3500, 5000, 6000। कस्तो छ तिम्रो दाँत हो? ए बाङ्गा टिङ्गा रहेछ नि दाँत। त्यही मिलाउनु त दाम पर्छ भनेको, त्यही मिलाउनलाई हो दाम पर्छ भनेको। हो टेस्ट गराएर पनि भ्याइयो। अब यहाँबाट जहाँ हिँडेको यो पठाइदिइहाल्नु पऱ्यो नि। हाल हाल त्यसैमा हाल। म दुखेछ अहिले? दुखेछ बिल्कुल? यहीँ गर, अहिले त सफा भयो, केही छैन। यहीँ गर, यहीँ गर, केही छैन। त्यो मासुहरू सबै निकालिदियो। अब यतापट्टि छ, यो साइडमा छ। यो चाहिँ अब अर्को दिन एक दिन आएर गर्नुपर्छ यसलाई। उताबाट हाम्रो घरतिर जाने गाडी पाइएन, यता शिलङ बजारतिरबाट आइयो। शिलङ बजारमा आइपुग्न थाल्यो हामी। पानी आउनु ठ्याक्क परेछ। हामी चाहिँ भर्खरै आज झऱ्यो यहाँ गाडीबाट। अब सबै कुरो भयो, रिपोर्ट सिपोर्ट पनि ल्यायौँ, सबै कुरो तयार भयो। अब 3 हप्तापछि बल्ल लिएर जाने हो। त्यो घाउ सन्चो अलि आराम भएपछि बल्ल अपरेसन गर्छ। सबै एकैचोटि गर्ने भने खाना खाना मिल्दैन के हुन्छ भनेर अनि एकैचोटि गरेन। अब 2-3 हप्तापछि गर्छ। अब बहिनीलाई चाहिँ 1-2 दिन आराम होस् अनि स्कुल एडमिसन गरिहाल्ने। त्यस्तो डरलाग्दो छैन अहिले, देख्दा पनि राम्रो देखेछ, त्यस्तो नराम्रो केही देखेको छैन। खै त खै यी गर, यो अहिले त राम्रो देखियो। यो घाउहरू सबै निकालिदियो, यहाँको यो मासुहरू धेरै कति धेरै मासु थियो सबै निकालिदियो। अरू रहेछ जग्गा जग्गा रहेछ। अब रिपोर्ट लिएर गएर फेरि यसलाई रहेको झन् सबै निकालिदिने, फेरि गरेर लगाएर अब स्कुल हाल्न पऱ्यो सबभन्दा पहिला। स्कुल हालेपछि त्यसपछि अनि पछि गएर निकाल्दा नि हुन्छ, घाउ सन्चो हुन्छ। अहिले त इन्जेक्सन हानेछ, अहिले त दुखेको छैन। अहिले त इन्जेक्सन हानेको इन्जेक्सनको असर अझै पनि छ, दुखेको छैन। अझै 1 घन्टा 1.5 घन्टा पछि यो दुख्न सुरु गर्छ, अझै रातभरि दुख्छ यो। अस्ति पालि नि अलिकति टेस्ट लिँदाखेरि त्यस्तै भएको थियो, एकछिन वहाँ आउनु जस्तो दुखेन, तब रातभरि सुतिने। आज नै दुख्छ रातैभरि, अब 2-3 दिनसम्म दुख्छ यो। यो त इन्जेक्सनको असर छ, अहिले त दुखेन, अब रातैभरि दुख्छ। त्यही भएर एक्कासी नगर्ने, सबै केटाकेटीलाई, सानो केटाकेटीलाई एक्कासी सबै एकैचोटि नगर्ने भनेर भने, त्यही भएर गरिएन आज। अब 2-3 हप्तापछि लिएर जाने हो। अहिले फिलहाल होस्, अब त्यति नै ठिक छ। अहिले सबै धेरै जस्तो निकालो, थोरै मात्रै छ, थोरै बाँकी छ। अब त्यो रिपोर्ट लिएर गएर बल्ल निकाल्ने त्यसलाई। त्यो दाँतहरू पनि सबै एकैचोटि मिलाइदिन्छु भन्दै थियो पहिल्यै, त्यो चाहिँ अहिले होस्। अब पैसा पनि त्यत्रो छैन होइन, 1.5-1.5 लाख रुपियाँ पैसामा सबै टोटली 1.5 लाख रुपियाँमा सबै कुरो गरिदिन्छु भनेको त्यो चाहिँ भएन। अनि केही गरेर अब उर्लानमा नगरेर लर अन्तको लर गरियो। उर्लानकै डक्टर हो, डक्टर त्यही हो, तर त्यहाँ नगर्नाले अन्त लर गरेर केही कम्ती लगायो। अब सबै हिसाब गरेर एक दिन बताउने छु। खाना खान थालेको, आज काम पनि भइयो। बिट्टु आएछ घरमा 2-3 दिनमा फेरि माइतबाट। हिजो बेलुका सन्चो नभएर रातभरि दुखिरहेको रहेछ। हिजो राति राम्रोसँग सुतेको पनि छैन। आज फेरि बहिनीलाई लिएर गइयो। त्यो उता राख बिट्टु, उता राख, माथि राख। हिजो यत्रो दबाई लिएर आयो यो बिट्टुलाई, यो पुरै बिट्टुको दबाई हिजो बेलुका राति लिएर आएको सन्चो नभएर बिट्टुलाई। हिजो राति 1 न 2 बजी 3 बजीतिर कतिखेर सुतेको, बिहानबाट बहिनीलाई लिएर गइयो। अब चाहिँ खाना खाएर सुतिहाल्नुपर्छ। आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा। भिडियो राम्रो लाइक गरिदिने, सब्सक्राइब गर्नु भने। बाई। बिट्टु कपाल काट्ने पनि भएछ, ठुलो लामो भएछ कपाल, 3 वर्ष पुग्नु थाल्यो अब काट्ने होइन। गाइस भनिदिनु ल बिट्टु, हेलो गाइस।